चाहिँ हो त्यो गुरु पद्मसम्भव चाहिँ तिब्बतमा चाहिँ हो त्यो राजा चाहिँ अघि जेठो छोरो चाहिँ राजा खिसोङ देछेन, माइला छोरा चाहिँ लोम्बो घर त्यहाँबाट के भनेर भन्छ। अनि त्यसपछि शान्त रक्षिता अहिले हामी शिवाचो पनि भन्छौँ। त्यसपछि अहिले खेन्लोप छोसुङ भन्छ नि, खेन्लोप छोसुङ भनेको तिनवटा हुने राजा अनि के भन्छ लोपन अनि उता चाहिँ त्यो गुरु रिम्पोछे तिनवटा। अनि त्यसपछि त्यहाँ तिब्बतमा बौद्ध धर्म सुरु गर्यो। सुरु गर्दाखेरि उहाँ पहिला त राजा खिसोङ देन्चे र अनि ऊ मात्रै शान्त रक्षिता मात्रै हुनुहुन्थ्यो। तर शान्त रक्षिता चाहिँ भिक्षु भएको कारणले गर्दाखेरि उहाँले तन्त्र मन्त्र धेरै गर्नुहुन्न थियो। त्यसपछि त्यो भइसकेपछि अब त्यहाँ असुरहरू अरू के भन्छ त्यो अरूले चाहिँ धेरै दुःख दियो। त्यो सँगै दिउँसो बनाउने राति भत्काउने, दिउँसो बनाउने राति भत्काउने भइसकेपछि अनि पछि चाहिँ अनि त्यहाँ राजा त्यसमा ऊ के भन्छ शान्त रक्षिताले चाहिँ यो भारतमा चाहिँ यस्तो चाहिँ ठाउँमा चाहिँ उहाँ गुरु पद्मसम्भव तन्त्रमा एकदम सिद्ध गुरु हुनुहुन्छ, शक्तिशाली, उहाँलाई चाहिँ आमन्त्रण गर्नुहुन्छ। अनि पछि राजा खिसोङ देन्चे गुरु रिम्पोछेलाई आमन्त्रण गरेर तिब्बतमा लगेर त्यहाँ त्यसरी गरेको भन्ने आम चाहिँ हामी सबैको एक मत छ, त्यसमा दुई मत। त्यस कारणले गर्दाखेरि गुरु रिम्पोछे चाहिँ 7औं शताब्दीदेखि 8औं शताब्दीको अन्तिमसम्म भएको भन्ने चाहिँ अब स्पष्ट हुन्छ, डेट ठिकै नभए पनि त्यो चाहिँ भयो। त्यसले गर्दाखेरि अब गुरु रिम्पोछे त्यहाँबाट चाहिँ अब उहाँले साम्य पनि बनाउनु भयो, त्यहाँ धेरै कामहरू गर्नुभयो। पछि उहाँले त्यहाँपछि अनि धेरै निधिहरू पनि अघि भनेको त्यसरी चाहिँ लुकाएर राख्नुभयो। गुरु रिम्पोछे चाहिँ अहिले पनि उहाँ चाहिँ अमरत्व प्राप्त गरिसकेपछि हामी जस्तो हुनु पर्दैन। त्यही कारण अहिले पनि साता सिम्बु हिल अब भनेको अब अझै पनि त्यो असुरहरूको लोकमा चाहिँ त्यहाँ चाहिँ उहाँले धर्मदेशना गरिराख्नु भएको छ भन्ने हाम्रो बुझाइ हो। त्यसले गर्दाखेरि यो गुरु रिम्पोछेको त्यो भयो। अनि त्यसपछि उत्तर निधि भने अघि भने निधि जे पनि चाहिँ उहाँ संस्थापक चाहिँ उहाँ हो। उहाँले चाहिँ विभिन्न कालखण्डको क्रममा मानव प्राणी हितको लागि चाहिँ त्यसरी निधिहरू चाहिँ लुकाएर राखेको निधिहरू चाहिँ हो। त्यसमा चाहिँ एउटा छाङतेरदेखि लिएर अरू त्योभित्र पनि धेरै तेरहरू छ, त्योभित्र पनि धेरै तेरहरू छ। त्यसरी चाहिँ त्यो ग्रन्थहरू राखेको छ। अब त्यसको भावना क्रम भनेको त ध्यान हो हैन। ध्यान भनेको चाहिँ के त भन्दाखेरि चित्तलाई एकाग्रहित गर्ने। अहिले तपाईँ हामी चाहिँ जस्तो शरीर यहाँ भयो भने मन त कहाँ कहाँ पुगिरहेको छ, छ कि छैन भनेर त हैन? मन त कता पुग्यो पुग्यो, अहिले यहाँ सम्झिन्छ, ठक्कै सम्झिन्छ अमेरिका पुग्छ, ठक्कै सम्झिन्छ देवलोकमा पुग्छ, सम्झिन्छ स्वर्गलोकमा पुग्छ, नर्कलोकमा पुग्छ, पुग्दैन भन्ने त्यति छिटो छ क्या। त्यो बिजुली भन्दा पनि छिटो छ यो मनको चाहिँ जो गति छ नि, त्यस्तो खालको मन छ। त्यस कारणले गर्दाखेरि अब हामीले बुझ्नुपर्ने चाहिँ के हो त भन्दाखेरि तपाईँहरूले दैनिक ध्यान को कसले गर्नुहुन्छ? ल मलाई हात उठाउनुहोस् त। मेडिटेसन गर्नुहुन्छ तपाईँले कहिले? को कसले ध्यान गर्नुहुन्छ? दैनिक ध्यान गर्ने, फेरि कहिले काहीँ होइन, दैनिक डेली गर्ने, डेली 5 मिनट कमसेकम। यहाँ एकजना दुईजना मात्रै हात आयो। त्यही कारणले अब मलाई यहाँ त्यही त अब तिनजना आयो गुरु। अब मैले के भन्नुपर्छ, अघि यहाँ अब उहाँहरूले विषय त राख्नुभयो, यहाँ चाहिँ अब गुरु रिम्पोछेको जीवनीसम्म त ठिक छ, तर अब यहाँ ध्यान विधि पनि ठिक छ, यो सामान्य कुरोलाई सिकाउँदा त ठिकै हो। तर अब के भन्छ ऊ उत्पन्न र सम्पन्न भन्ने त धेरै अघि भने त धेरै गहन विषय हो। त्यसको लागि त अब ध्यानै नगरेको मान्छेले त त्यो त हुँदै हुँदैन, त्यति सजिलो हुँदैन। त्यसले गर्दाखेरि यो कुरा चाहिँ मैले तर पनि म तपाईँलाई अब त्यो धेरै गहिरोमा नलागिकन ध्यानको चाहिँ विधि मात्रै भन्छु। अब ध्यानको विधिमा चाहिँ हो भने खास गरी भने अब हाम्रो यो मन अघि भने नि तपाईँ हामी सबैलाई हुन्छ, यो पानीले हुन्छ पर्दैन, हुन्छ पर्दैन, पर्दैन, मलाई थाहा छ भने त्यो पर्दैन। अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि तपाईँले ध्यान गर्दैछ। अब अहिले जस्तो तपाईँहरूलाई हामी सबैलाई समस्या चाहिँ के छ भन्दाखेरि हाम्रो शरीर चाहिँ यहाँ बसिराख्यो भने मन चाहिँ बस्दैन नि एक ठाउँमा, मन चाहिँ चक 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 गर्छ नि, अनि साह्रै चकचके छ नि। त्यो चाहिँ कस्तो भन्दाखेरि त्यही भएर एउटा हाम्रो गुरु हुनुहुन्छ नि, हाम्रो कति परम्पराको मिन्जु रिम्पोछे, उहाँ धेरै ध्यानमा धेरै अहिलेको युवा अहिले के भन्छ यङ गुरुमा चाहिँ उहाँ धेरै चर्चित हुनुहुन्छ, विश्वप्रख्यात ध्यानको लागि चाहिँ उहाँ धेरै त्यो हुनुहुन्छ। यहाँ गुरुहरूलाई त थाहा छ, तपाईँ गृहस्थीहरूलाई थाहा छ कि छैन, मिन्जु रिम्पोछे चिन्नुहुन्छ नि त। उहाँले भन्नुहुन्छ यो मङ्की माइन्ड भनेर, मङ्की माइन्ड भनेको बाँदरे मन भनेको क्या, बाँदरे प्रवृत्तिको मन। यो हाम्रो मन चाहिँ बाँदर जस्तो हो। तपाईँले यसो हेर्नुहोस् त, त्यो स्वयम्भूमा गयो भने त्यो बाँदर चक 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 उम्रेको उम्रेकै चाहिँ एकछिन पनि बस्दैन, त्यो ठ्याक्कै बस्दै बस्दैन। हाम्रो मन पनि त्यस्तै हो, बाँदर जस्तो हो भने क्या त होइन। त्यसो भनेको हामीलाई बाँदर भनेको होइन, हाम्रो मनको प्रवृत्ति चाहिँ त्यस्तो हो भनेको क्या। भने मलाई एकछिन पनि बस्दैन, स्थिर बस्दैन, त्यो चक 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 चञ्चल चञ्चल, अहिले छ, अहिले खुसी छ, अहिले दुखी छ, अहिले रुन्छ, अहिले हाँस्छ, अहिले के गर्छ, अहिले रिस उठ्छ, अहिले के के गर्छ गर्छ त्यो। त्यसले गर्दाखेरि अब हामी चाहिँ कस्तो भने मैले उहाँ बाले चिया खाइरहेको छ त्यता हेर्छु, बा हाँसिरहेको छ त्यता, आमा हाँसिरहेको छ त्यता हेर्छु, तर मैले के गरेँ, मेरो मनले के गरेछ मैले हेर्दैन के। त्यस कारणले अघि भने बुद्ध धर्मले भनेको, बुद्ध धर्म मान्ने भनेको त्यो ढोक्ने त्यो मात्रै होइन, त्यो पनि एउटा कुरो हो, तर मेन कुरो चाहिँ आफैले आफूले चिन्नु भने अघि म को हुँ भन्ने चाहिँ चिन्नु हो नि। अहिले चाहिँ म चाहिँ म नै हुँ सम्झेर बसिरहेको छ, तर त्यस्तो त होइन, त्यो म भन्ने त्यस्तो त होइन, तर अब धर्मले हो भन्यो त्यस्तो म खोज्ने हो क्या खास गरी। म चिनेपछि अनि आफू चिनेपछि त्यसपछि सबै चिन्छ क्या। अहिले हामी त आफू नचिने अरूलाई चिन्नु खोज्दा बिग्रिएको त हो नि, अरू त कसरी चिन्छ र, अनुहारमा हेरेर चिन्छ र होइन, मनमा अर्कै हुन्छ। त्यसले गर्दाखेरि हामीले बुझ्नुपर्ने चाहिँ के भन्दाखेरि आफैले आफैले स्वयंले स्वयंलाई चिन्नु भनेको, त्यसलाई बुद्ध धर्म भनेको तपाईँ स्वयं दाग्ने दागी गोनी दागी दागी धोइ भन्छ नि, भनेको आफ्नै चाहिँ आफ्नो सबैभन्दा राम्रो गुरु हो, आफै चाहिँ आफ्नो सबैभन्दा मित्र पनि आफू राम्रो। अरू बाहिरको मित्र त के के हुन्छ पाउन्जेल मित्र हुन्छ, नपाउनु त्यो मित्र हुन्छ, दुश्मन पो हुन्छ होइन, तर आफै चाहिँ त आफ्नो मित्र त कहिल्यै त्यो हुँदैन नि त। त्यहाँले यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ क्या। हो, त्यसले गर्दाखेरि ध्यान भनेको चाहिँ हाम्रो यो चकचके मन छ नि, यो बाँदर जस्तो चकचक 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 गरिराख्ने मनलाई चाहिँ एक ठाउँमा ल्याएर एकीकृत गरेर राख्छ, टक्क अनि यता आफूलाई हेर्ने, उता हेर्ने होइन कि आफूलाई हेर्ने, यो मनको स्वादलाई हेर्ने, मनलाई चिन्ने, आफूलाई चिन्ने हो, त्यसलाई ध्यान। ध्यान भनेको चाहिँ अब ध्यान चाहिँ के छ भने जस्तो अहिले अङ्ग्रेजी भाषामा भने शरीरको मेडिकेसन भन्छ नि, शरीरको मेडिकेसन चाहिँ औषधि हो, मेडिसन। माइन्डको मेडिकेसन चाहिँ मेडिटेसन हो भन्छ नि, होइन? भनेको मनको औषधि चाहिँ ध्यान, शरीरको औषधि चाहिँ के भन्छ उता औषधि भयो होइन, शरीरमा लागेको रोगको चाहिँ मनमा लागेको रोग निको पार्ने औषधि चाहिँ ध्यान हो। हो, त्यसले गर्दा ध्यान चाहिँ गर्नु। अब हामीले ध्यान नगरे पनि हुँदैन, किनभने त्यो त बुद्धले भन्नुभएको छ नि, ओ भिक्षुहरू यहाँ के भन्छ गेलोन दामा खेनम के मै कल ल्यापर्ता त्यो चाहिँ पूजा लामी भनेर भनेको छ नि। त्यसले के भन्छ, गेलोन दामा खेनम के मै कल ल्यापर्ता त्यो चाहिँ पूजा लामी भनेर भनेको छ। के भनेको ओ भिक्षुहरू, मैले भनेको कुरालाई तिमीहरूले चाहिँ विश्वास गरी नहाल है बुद्ध। त्यो सोच्दाखेरि के सोच्ने भन्दाखेरि तपाईँले यसरी चाहिँ सोच्दाखेरि त्यो चाहिँ सब के भन्छ बाहिरको राम्रो अक्सिजन फ्रेस हावाहरू मैले यसरी लिएँ, भित्रको चाहिँ नराम्रो चाहिँ सबै फ्यालेँ मैले, भित्र त्यो नसामा भएको रोग त्यो के भन्छ कालो त्यो फोहोर हावा सबै मैले फ्यालेँ। अब त्यसरी चाहिँ तपाईँले सकेसम्म 108 पटक नभए पनि त्यसलाई 21 पटकसम्म गर्नुपर्छ होइन। त्यति गरेपछि अब तपाईँ अब बिस्तारै मनलाई यता के भन्छ कन्सन्ट्रेसन ध्यानमा ल्याउनुलाई तपाईँले सहयोग गर्छ। सुरुको त्यो एकदम बिगिनिङ त्यो सबै मान्छेले गर्ने त्यो। त्यसपछि अब अझै अलि माथि, अझ अब त्यसपछि अब निकै स्थिरमा तपाईँलाई सजिलो, फर्स्ट दिनमा त तपाईँलाई गाह्रो हुन्छ, तपाईँ यता त्यो यसो आँखा चिल्न थाले, यहाँ चिलाउँछ, यहाँ यता के हुन्छ, त्यो बेला मन त्यो गर्नु हुँदैन रहेछ। त्यसो त्यो गरेर पनि टक्कै नहल्लिकन बस्नुपर्छ। त्यो फेरि नभए त यहाँ यता दुख्ने जस्तो, यता चिलाउने जस्तो, यता त्यो के हुन्छ, त्यही बेला मच्छर आउने जस्तो, त्यही किरा आउने जस्तो एउटा गर्छ। त्यो धर्म छो ससल दुई सब भन्छन्, जहाँ जहाँ धर्म हुन्छ शैतान पनि त्यहाँ बुरुबुरु उठ्नु थाल्छ क्या, भूतहरू पनि त्यहाँ उठ्नुहुन्छ, त्यहाँ वास्ता गर्नु थाल्यो, आफ्नो ध्यान दिइरहनु हजुर त्यस्तो हुन्छ। त्यो अलि यसरी चाहिँ बुझ्नुभयो भने ठ्याक्कै आँखा चाहिँ यत्तिको यसरी टक्कै बुद्धको आसन हेर्नुहोस् न, वज्र आसन भन्छ यसलाई, टक्कै यसरी चाहिँ अनि होइन बाहिरको फ्रेस अक्सिजन राम्रो चाहिँ यसरी लिएँ, अनि भित्रको नराम्रो चाहिँ सबै उता फ्यालेँ। त्यो गरेर तपाईँ निकै कम्फोर्टेबल, अब एकदम एकदम तपाईँलाई सहज तरिकाले त्यो हुँदै गर्छ। त्यसको लागि तपाईँलाई अब धेरै लाग्छ, कम्तीमा 1-2 महिना लाग्छ, नभए पनि वर्ष लाग्छ कोही कोही। होइन, त्यो लागिसकेपछि अब तपाईँलाई त्यसपछि अब तपाईँ एकदम एकदम आरामसँग त्यो गर्नु सक्नुहुन्छ भने त्यसपछि तपाईँ चाहिँ अनि दोस्रो, अब दोस्रोमा जानु पर्यो, अब अलि माथि जानु पर्यो। अब अलि माथि चाहिँ के हुन्छ, ठ्याक्कै उल्टो हुन्छ फेरि। अघि चाहिँ के भने बाहिरको चाहिँ राम्रो अक्सिजन चाहिँ यसरी लिएँ, बाहिर यसरी फ्यालेँ, फ्याले हुन्छ। अब पछि चाहिँ अलि माथि गएपछि के जाने, सारा संसारका नराम्रो प्राणीको, मेरा आमा समानको दुःखको प्राणीहरू चाहिँ नराम्रो चाहिँ 6वटा लोक अन्तर्भवको दुःखहरू चाहिँ मैले कालो धुवाँ जस्तो गरेर मैले सबै उँभो लिइदिएँ मैले। अनि म भित्र भएको सुख राम्रो सबै चाहिँ उता दिएँ।
अहिले त हामी त अघि त अब हाम्रो मनले एकैचोटि पहिल्यै राम्रो उता दिने भने त अघि लोभ लागिहाल्छ, कहाँ त्यो दिने भन्ने हुन्छ। अब पहिला चाहिँ मनलाई स्थिर बनाउनु लागि पहिला उतापट्टि त्यसरी सिक्यो, अनि त्यसपछि अलिक मन त्यो भएछ, अनि त्यहाँबाट चाहिँ अब त्यसो होइन, धर्म त त्यसो होइन, फेरि राम्रो आफू लिने नराम्रो उता दिने भने त होइन। मेन कुरा चाहिँ अब त्यो चाहिँ पहिला चाहिँ हाम्रो बाँदरे मनलाई ठिक ठाउँमा चकचके नबनाउनु, स्थिर ठक्कै एक ठाउँमा बस्नुलाई मात्रै त्यसो गरेको त्यो उपाय हो। त्यसपछि दोस्रोमा चाहिँ अनि गर्दा चाहिँ अनि अघि भने छवटा नेवा हिता ठुलो लालङ्ने नर्कलोक प्रेतलोक सुर असुर मनुष्य लोक अन्तर्भक्त प्राणीहरूको सबै दुःख भएको दुःख चाहिँ कालो धुवाको रूपमा चाहिँ मैले त्यसरी लिएँ। अनि बाहिर सबै सुखहरू राम्रो चाहिँ उता छोड्यो। त्यो भनेको बोधिचित्त करुणाको चाहिँ उत्पन्न छाङचुको उत्पन्न गर्ने सुरु चाहिँ त्यहाँबाट अब बिस्तारै होइन। त्यसपछि अझै रोगहरू सबै रोगहरू यता मैले लिएँ। अब अहिले त हामी त रोग लिनु सक्दैन, अहिले त कहाँ सक्छ होइन, आफ्नो रोग पो कोहीले लिइदियोस् कि भन्ने हुन्छ होइन। तर अब ठुल्ठुलो बोधिसत्वहरूले अभ्यास गर्दा चाहिँ संसारका सबै रोगहरू मलाई आओस्, नराम्रो जति राम्रो जति उता जाओस् भनेर भन्छ कि। त्यसलाई चाहिँ मनलाई चाहिँ बनाउने, हाम्रो यो बाङ्गो मनलाई चाहिँ सत्य बनाउँदै लाग्यो कि। अनि त्यसपछि गएपछि अब त्यसपछि अनि सिधा गएछ, त्यो धेरै गएपछि अनि समाजमा एकदम त्यो ट्याक्कै बस्ने। अनि त्यहाँबाट चाहिँ अनि के भन्छ तल तपाईँको अनि ऊ लानु पऱ्यो, अब एनालाइजिङ, त्यसपछि विपश्यना, अब त्यसपछि जाँच्नु पऱ्यो। अब त्यसपछि चाहिँ तपाईँको अब अघि भने जस्तो यो केरिम भन्छ, उत्पन्न क्रममा लानु पऱ्यो। उत्पन्न क्रममा चाहिँ आफै चाहिँ यसरी लानु पऱ्यो। अनि आफ्नो चाहिँ त्यो अब त्यो त अब खास गरी त्यो सबैले गर्ने भावना होइन, त्यसको भावना गर्नको लागि त अभिषेकको जरुरत पर्छ। अङ भन्छ, अङ भन्छ, अङ भन्छ अभिषेक। अभिषेकमा पनि या त त्यो इष्ट देवताको, आफ्नो इष्ट देवताको त्यो जुन इष्ट देवताको साधना गर्छ, भावना गर्छ, त्यसको अङ त अभिषेक चाहियो। होइन भने फेरि वङछेन भन्छ, महाअभिषेक, कुनै पनि महाअभिषेक लियो भने त्यो फेरि त्यसरी चाहिँ भावना गर्न सक्नुहुन्छ। आम मान्छेले त्यसरी गर्न मिल्दैन, तपाईँहरूले त्यो बुझिराख्नु है। फेरि तर सबै मान्छेले त्यसरी त्यो केरिम भनेको चाहिँ आफै चाहिँ देवतामा उत्पन्न गराउने हो कि, आफै चाहिँ रामलाल के भन्छ नि, अब जस्तो यसो गरे यसरी बस्दाखेरि चाहिँ आफै चाहिँ गुरु बुझे भन्ने हो क्या, अर्को एउटा गुरु बुझे सम्झिँदैन, आफै गुरु बुझे भन्ने। तर आफै गुरु बुझे हुन्छ त फेरि यही चाहिँ यो बोरै शरीर भएको रोगको के भन्छ शरीर चाहिँ नै गुरु बुझे हुने होइन नि त। फेरि त्यसको लागि भने अभिषेक भनेको किन जाँदाखेरि त्यो महाअभिषेक अंशन लियो भने कुनै पनि अंशन एउटा लियो भने त्यो भइहाल्यो, नभए भने आफ्नो त्यो इष्ट देवताको वङ लिइसकेपछि अनि त्यहाँबाट ध्यान गर्दाखेरि चाहिँ शून्यताको बोध, कोही त सेरा लोरी भन्छ नि, हो त्यो शून्यताको बोध भएको चित्त चाहिँ यो शरीर चाहिँ होइन कि त्यो शून्यता बोध भएको चित्त चाहिँ अनि गुरु पद्मसम्भव हो, साक्षात भएको त्यो कल्पना, त्यो भनेको उत्पन्न भयो। अनि त्यसपछि अनि सम्पन्न चाहिँ अब उता जोग्रिममा चाहिँ अनि त्यहाँबाट भरे पहिले त्यो गर्दै गर्दै चाहिँ अनि सङ्ख्यो भएपछि त्यसपछि पछि चाहिँ अनि त्यहाँबाट पुरा शून्यताको मनलाई चाहिँ आफू त्यो केही नछ, गुरु मुझे नछ, केही नछ, पुरै चाहिँ छोडिदिने हो, आकाश जस्तो बनाएर एकदम त्यो पुरै चाहिँ होइन शून्यता छोतम चाहिँ तोनी भन्छ नि, अनि आफू पनि नभएको त्यस्तो खालको अनात्मा भन्छ नि ढाक्ने, अनि त्यस्तोमा लगेर चाहिँ अनि उता त्यो विलिन हुने हो, त्यसलाई चाहिँ जोग्रिम भनेर। त्यसो भए चाहिँ अनि तपाईँ अब छोतम चाहिँ तोनी मोसु त अनि ढाक्नेको त अनि त्यसपछि त तक्सी गरेको त भनेको सिद्धान्तको अन्तिम चाहिँ त्यो हो क्या होइन। हो यो भनेको अब त्यसको भावनाको लागि त त्यो त धेरै क्रम छ, त्यस कारणले यो साधारण मान्छेले गर्ने होइन। त्यसो अघि भने धेरै गहन साधकहरूले गर्ने केरिम र जोग्रिम उत्पन्न र सम्पन्न काम हो। त्यस कारणले अहिले हामीले चाहिँ तपाईँहरूले चाहिँ सुरुमा तपाईँहरू केही नभए अब भोलि नैदेखि तपाईँहरू के लाग्नुहुन्छ कि यो चाहिँ लाग्नुहोस्, यो चाहिँ ग्रन्थको चाहिँ सबै चाहिँ अध्ययन र अभ्यास गर्ने ठाउँ चाहिँ त्यहाँ थियो। अहिले नालन्दामा तपाईँको भनिन्छ नि 500वटा अर्हत भनेको राज्य भङ्गाभ्य भन्छ, 500वटा अर्हतहरू त्यहाँ थियो, दसौँ हजार मान्छेहरू पढ्थे त्यो विश्वविद्यालय। त्यो बेला नालन्दा विश्वविद्यालय, तक्षशिला, विक्रमशिला विद्यालय, धेरै विश्वविद्यालय। त्यो बेला यो आधुनिक शिक्षाको विद्यालय थिएन। आधुनिक शिक्षाको विद्यालय आएको त अहिले कति भयो तपाईँको, अहिले धेरै भयो भने 200-300 वर्ष भयो। त्योभन्दा अगाडि आधुनिक शिक्षा केही थिएन। तर बौद्धको विश्वविद्यालय त आजभन्दा 2000 वर्ष अगाडि थियो नि त। तर भयो के त भन्दाखेरि अहिले के त आधुनिकले हाबी भयो। अनि अघि उहाँले भन्छ हाम्रो आफ्नो धर्म, भाषा, संस्कृति अमूल्य, त्यस्तो बहुमूल्य चिज चाहिँ जसले यो जन्म मात्रै होइन सारा जन्मदेखि गएर यो संसारको दुःखबाट चाहिँ मुक्त गराउने त्यस्तो प्राचीन शिक्षा सभ्यताहरू चाहिँ हराउँदै गयो। अनि हामी पनि आधुनिकीकरणमा चाहिँ पश्चिमी सभ्यतामा लाग्यो। अघि भन्छ बर्थडे मनाउने होइन, आफ्नो वेशभूषाहरू छोडेर अर्को त्यो चाहिँ सर्ट प्यान्ट लाउने, त्यसपछि गएर अब अर्को अर्को हुन्छ नि, अब त्यो पश्चिमीमा धेरै लाग्यो। तर त्यसो होइन, हामीले बचाउनु पर्ने चाहिँ के हो त भन्दाखेरि आफ्नो धर्म, भाषा, संस्कृति चाहिँ जसरी पनि बचाउनुपर्छ। यो बचेन भने अघि उहाँले भने जस्तो हाम्रो पहिचानै गुम्छ। पहिचान गुमेपछि अनि त्यो त के भएर होइन, आफ्नो पहिचानै मेटेको जस्तो छ कि गयो। त्यसले गर्दाखेरि फेरि अब यो बौद्ध धर्म भने चाहिँ अघि भने नि त्यो सबैले चाहिने हो, सबैले त्योबाट छुटकारा चाहिएको छ। बौद्ध धर्मले मात्रै मान्ने होइन। त्यस कारणले हामीले यो राम्रोसँग संरक्षण गर्नु सक्यो भने हामीले आफ्नो भावी पुस्ता, आजसम्म त हाम्रो अगाडिको पुस्ताले हामीलाई यो दिएर त आज हामी यसरी चाहिँ हामी गर्न सक्छौँ। अब हाम्रो जिम्मेवारी के भन्दा हाम्रो आउँदो पुस्ताहरूलाई हामीले यो राम्रो हस्तान्तरण गर्नु, त्यो सकेन भने हाम्रो कमजोरी हो नि, हाम्रो गल्ती हो नि त, होइन? हामीले बच्चा पायो, हुर्कायो, खानु लाउनु दियो, अनि त्यतिले हो त होइन, पढायो त्यति मात्रै होइन, त्यसलाई राम्रो मान्छे चाहिँ बनाउनु पऱ्यो कि राम्रो मान्छे, मन राम्रो खालको भएको मान्छे बनाउनु पऱ्यो। नभए त के पढाउँदा पढायो, पढेर पिएचडी गर्यो, मास्टर गर्यो, अनि खालि मान्छेलाई दुःख मात्रै दिने, खालि नराम्रो मात्रै गर्ने, खालि त्यो फटाहा मात्रै काम गर्ने गऱ्यो भने त्यो पढेर के काम हो? पढेर विद्वान हुनु भनेको त आफू पनि राम्रो, अरूलाई पनि राम्रो, संसारलाई राम्रो गर्ने पो पढेको राम्रो त। पढेर आफै पनि खुसी छैन, अरूलाई पनि खुसी दिनु सक्दैन भने त्यस्तो पढ्नुको केही अर्थ देख्दिनँ मैले चाहिँ, होइन? त्यो बेकार, त्यो दुःख मात्रै हो जस्तो लाग्छ। त्यसले गर्दाखेरि हामीले पढ्नुपर्ने भनेको चाहिँ बुद्धको शिक्षा, बुद्धको शिक्षा चाहिँ हामीले लिनुको लागि, किनभने अघि भने धर्म मान्नुको लागि होइन, बौद्ध धर्म मान्ने भनेर होइन, अघि भने दुःखबाट जन्मिने, वृद्ध हुने, रोग लाग्ने, मृत्युवरण गर्ने, यो सबैबाट छुटकारा पाउनु छ भने यसको सबैभन्दा राम्रो उत्तम मार्ग चाहिँ यो बाहेक अहिले मैले देखिनँ, मेरो भ्रमले देखिनँ। अब तपाईँहरूले देख्नुभयो भने त त्यता लाग्दा पनि हुन्छ, मेरो केही भन्नु छैन, होइन? होइन, मैले चाहिँ योभन्दा राम्रो भेटिनँ अहिलेसम्म, होइन? त्यस कारणले गर्दाखेरि यो चाहिँ मैले तपाईँहरूलाई जोड दिएको। तपाईँहरूले अहिले अब यहाँ लामा गुरुहरू पनि अब एकदम उहाँहरूले पनि आफ्नो हिसाबबाट ठाउँबाट लागेर चाहिँ अब यसरी दुःख गरिराख्नु भएको छ। अब तपाईँ गृहस्थीहरूले पनि यसलाई साथ दिनुपर्छ। अब लामा गुरुहरूले कहिलेकाहीँ थाक्छ क्या, अब तर उहाँले गर्नु खोज्छ, अब उता अरूले साथ दिएन भने त अब कसरी गर्ने, होइन? तर अहिले बुद्ध धर्म भनेको टिक्ने नटिक्ने भनेको चार परिसर भन्छ। चार परिसर भनेको के त भन्दा बुद्धले एउटा नियम बनाएको छ। चारवटा परिसर भनेको भिक्षु, भिक्षुणी, अनि के भन्छ उसो हो, के भन्छ उपासक उपासिका भनेको चारवटा के, चारवटा खम्बा। अब बुद्ध शासनमा अहिले खास गर्ने भने अब भिक्षुणीको शासन चाहिँ लोप भइसकेको छ, अहिले भिक्षुको मात्रै छ। त्यसपछि अब यो उपासक र उपासिका, उपासक उपासिकाले के गर्छ भने दान द्रव्य गरेर त्यो धर्मलाई संरक्षण गर्छ, अनि भिक्षुहरूले आफ्नो शीलको पालना गरेर त्यसलाई चाहिँ अरूलाई फैलाउँछ, त्यसरी चाहिँ गर्ने हो क्या। अब तर यो दुईटा सबै मिलेन भने त अनि बुद्धको शासन टिक्दैन। घर टिक्नु त चारवटा खम्बा पहिले चाहिने, खम्बाले कामै गरेन त्यो एउटा खम्बाले पनि कति टिक्नु भयो, कति उसले पनि छोडिदिन्छ त्यो, होइन? त्यसले गर्दाखेरि अब त्यसको मतलब भिक्षुहरूलाई, लामा गुरुहरूलाई पनि श्रद्धा गर्नुपर्छ। फेरि कहिलेकाहीँ हामी कस्तो छ भने अहिले मैले तपाईँहरूलाई भनेको होइन, हाम्रो आम मान्छेको प्रवृत्ति चाहिँ कस्तो छ भने अहिले कर्मकाण्डमा मात्रै सीमित भएर जब जब कर्मकाण्ड यसो पूजा गर्दा गुरु गुरु भन्यो, अनि त्यसपछि गुरु गुरु सुरु बिर्सेर जान्छ कहिलेकाहीँ। त्यसो पनि गर्नु, गुरु भनेको गुरु नै हो, जहिले पनि उसलाई गुरुकै रूपमा लिनुपर्छ। अनि गुरुले पनि फेरि गलत बाटोमा लानु हुँदैन, फेरि आफ्नो हितको लागि मैले चाहिँ फेरि मैले आफ्नो हितको लागि प्रयोग गर्नु होइन, मैले साँच्चीकै सही बाटोमा लाने खालको काम चाहिँ सिकाउनु पर्छ। त्यसपछि दुइटै चाहिँ राम्रो हुन्छ। फेरि गुरुबाट पनि राम्रो भएन भने त्यो फेरि उता जजमानले मात्रै राम्रो गरेर पनि हुँदैन, हामी दुवै बाटो चाहिँ त्यसरी राम्रो जानुपर्छ। त्यसरी गयो भने यो बुद्ध शासन अवश्य पनि टिक्छ। मैले एकदम म पूर्ण विश्वास छु, किन त्यो बुद्धले भनेको छ कि मेरो बुद्धको शासन चाहिँ बाहिरको चाहिँ कसैले पनि त्यसलाई नाश गर्नु सक्दैन। मेरो बुद्धको शासनलाई नाश गर्छ भने मेरै अनुयायीहरूले मात्रै सक्छ। त्यो चाहिँ कस्तो भन्दाखेरि सिंह भनेको त अब त्यो पुरै चाहिँ बाघ, त्यो प्राणीहरूको चाहिँ राजा हो नि त। त्यसलाई यसो त्यो मरेको भने यसो बस्यो भने त्यसलाई कसैले छुन सक्दैन के, तर त्यसलाई कसले सिद्धान्त भित्रैबाट किरा लागेर त्यसलाई सिद्ध्याउँछ क्या। त्यस्तो त्यस कारणले बुद्धले स्वयं भन्नुभएको छ। त्यस कारणले भन्नु खोजेको मतलब हामी आफ्नो बुद्धको अनुयायीहरूले पनि त्यसलाई चाहिँ राम्रोसँग चाहिँ पालना गरेर लानुपर्छ र उपासक उपासिकाहरूले त्यही अनुसारको साथ दिनुपर्छ। किनभने यो गुरुहरूले त उहाँहरूलाई त हेरथोर त अनुभव त छ नि त। यो ज्ञानको कुरा चाहिँ यहाँका सबै मान्छेले चाहिँ फाइदा लियोस् भनेर यस्तो खालको कार्यक्रम गरेको हो नि त भनेको। अनि त्यसको लागि चाहिँ एउटा वाचन पनि गर्ने। अनि फेरि हाम्रो परम्परा चाहिँ कस्तो छ भन्दाखेरि प्रवचन भन्यो भने धेरै नआउने, हाम्रो समाज त्यस्तो छ क्या, वाङ भन्यो भने मान्छे गुटुटु आउँछ, यसो टाउको ठोक्ने, के लियो के लियो होइन। अब त्यो लिनु राम्रो हो, त्यो कुरा नराम्रो भने होइन, तर मलाई पहिला बुझ्नु पऱ्यो नि, बुझेर अनि राम्रो लिँदा राम्रो हुन्छ नि। अघि वाङ भनेर त अघि भने निधिको चाहिँ त्यो क्रम मार्ग र त्यो सम्पन्न मार्गको विधिहरू त्यहाँ सिकाउने हो, अनि त्यहाँ गर्नु साधनाहरू दिने हो के। त्यहाँ त्यो बुझेन भने त्यसको लागि त पहिलो प्रवचन सुन्दा राम्रो बुझ्नु पऱ्यो नि त। त्यस कारणले खास गरेर प्रवचनमा धेरै हुनुपर्छ, प्रवचनमा धेरै सुनेर अनि त्यो वाङ भनेको त भरे आफू साँच्चीकै एकदम के भन्छ अब गहन अभ्यासमा जाने भने अनि अभिषेकहरू लिएर अनि अगाडि बढ्ने हो नि त खास त। तर अहिले हाम्रो चाहिँ त्यो परम्परा चाहिँ धेरै कम छ। त्यसले गर्दाखेरि अब हाम्रो समाजमा पनि अहिले तपाईँहरू यहाँ भएको आउनुभएको जो छ त्यसले पनि अरूलाई चाहिँ त्यसरी बुझाउनु पर्यो, यो त यस्तो हो त, यसरी जानुपर्छ हामीले भनेर यसलाई चाहिँ अब प्रचार प्रसार ल्याउनु छ। त्यस कारणले तपाईँहरूले सन्देश भागको रूपमा पनि तपाईँहरूले कार्य गरिदिनु हुन म गुरुहरू के भन्छ हाम्रो तपाईँ गृहस्थीहरूलाई पनि उपासक उपासिकाहरूलाई नै अनुरोध गर्छु। र अब धेरै कुरा त मैले संक्षिप्तमा अब छ्याङतेर चारवटा सम्प्रदाय, त्यसपछि गएर अब यो पुण्य सञ्चय, अब पुण्य सञ्चय एउटा छ, यसलाई चाहिँ अब म संक्षिप्तमा सिध्याइहाल्छु। पुण्य सञ्चय भनेको सोनम सभए भन्छ। भनेको मतलब अहिले हामी जस्तो, हामी चाहिँ कस्तो भने म सम्पन्न होस्, मलाई रोग नलागोस्, म लामो आयु होस्, म सबै चाहन्छु नि। त्यो भनेको हामी सम्पन्न नहुने पनि पुण्य सकेर हो, हाम्रो राम्रो नहुने पनि पुण्य सकेर हो, हाम्रो छिटो मृत्यु हुने पनि पुण्य सकेर हो, हाम्रो काम सफलता नहुने पनि पुण्य सकेर हो, पद नपाउने पनि पुण्य सकेर हो, को कम भएर हो। त्यसले गर्दा पुण्य हो। त्यस कारणले अब अघि भने प्रज्ञाको आँखा र यो भौतिक आँखा, यो यताको आँखाले त अब मलाई सम्पन्न सम्पत्ति कमाउनु पर्यो, ठुलो पद लिनु पर्यो, ठुलो त्यो हुनु पर्यो भन्छ। अब त्यसको लागि त पुण्य सोनम भन्ने हुनु पर्यो। अब सोनम भन्ने त बाहिर देख्दैन, त्यो त भित्र हुने कुरो, आफूले कर्म गरेको फलको कुरो। त्यसले पुण्य कमाउनु, त्यो सोनम कि छोक त हिसी कि छोक भन्छ। दुईटा सिद्ध नगरी, सम्पन्न सिद्ध नगरिकन तपाईँ बुद्ध प्राप्त गर्नुहुँदैन। पहिला पुण्य सम्भार सिद्ध हुनु पर्यो, त्यसपछि ज्ञान सम्भार सिद्ध हुनु पर्यो, अनि त्यसपछि तपाईँ बुद्ध हुनु। अहिले हामी बुद्ध हुनलाई जस्तो अब न्युटिप र सिटिप पाउँ भन्छ नि, न्युङ दिवा भनेको क्लेश आवरणलाई सिद्ध हुने अनि ज्ञान आवरण, ज्ञान आवरणलाई सिद्ध हुने, त्यसपछि बुद्ध हुने। क्लेश आवरणबाट सिद्ध भयो भने अरहत प्राप्त हुन्छ राज्यमा, त्यसपछि गएर ज्ञान आवरण सिद्ध भयो भने बुद्ध संज्ञा हुन्छ नि त। त्यसको लागि पुण्य सञ्चय हुन्छ, पुण्य नगरिकन केही पनि हुँदैन। त्यस कारणले बोधि अहिले हाम्रो जस्तो महायानमा पनि जस्तो अहिले तपाईँको महायानमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको बोधिचित्त उत्पादन गरेर 6 परिमिता भन्छ नि, फर्चिन ठुक भन्छ नि, दान परिमिता, शील परिमिता, शान्ति परिमिता, प्रज्ञा परिमिता, ध्यान परिमिता, यो सिद्ध गर्ने हो नि। त्यसमा पनि पहिला दान परिमिता किन राखेको त? दान जिम्बे फलतो छिम्बा, चुल्डीको फलतो छिम्बा, सुबे फलतो छिम्बा, चुल्डीको फलतो छिम्बा, सम्देको फलतो सेराको फलतो छिम्बा भन्छ नि होइन। फर्चिन चु पनि छ, 10 के पारामिता पनि छ, तर मुख्यतः यो 10 6वटाले सबैले समेट्छ होइन। हो यसमा दान परिमिता नै सिद्ध पहिला, किनभने दान सिद्ध नभइकन शील सिद्ध हुँदैन, शील सिद्ध नभइकन अनि उता शान्ति सिद्ध हुँदैन, शान्ति सिद्ध भए वीर्य सिद्ध हुँदैन, वीर्य सिद्ध भए ध्यान सिद्ध हुँदैन, ध्यान सिद्ध भए प्रज्ञा सिद्ध हुँदैन, हुँदै हुँदैन। त्यही कारणले हो यो सोनम सक्दैन। त्यो भएर अहिले भनाइ छ क्या भोट भाषामा, सोनम सोनम मेना क्षमा क्षमा सोनम मेना सेर क्षमा लाग्यो, सोनम योना क्षमा सेर लाग्यो। पुण्य भएको मान्छेले बाल्लो छोयो भने त्यो बाल्लो चाहिँ सुन भएर जान्छ अरे, पुण्य नभएको मान्छेले सुन छोयो भने त्यो सुन पनि बाल्लो भएर जान्छ भन्ने। अब कुरा यहाँ सम्पन्न भनेर नहुन्छ, त्यहाँ छ क्या, त्यो दुःख गरेर मात्रै, काम गरेर मात्रै, राम्रो गरेर मात्रै त्यो सम्पन्न हुँदैन। तपाईँ एउटा भन्नुहोस्, दुईजना मान्छेलाई एउटै काम एउटै पैसा भनौँ न 1-1 लाख रुपियाँ दिएर दुईजनालाई व्यापारमा पठाएर ल, एउटाले अरबौँ कमाउँछ, एउटा त्यो पनि सकाएर आउँछ, किन गर्नु त एउटै गरेको हो। यहाँ अब कुरो चाहिँ यहाँनिर त हो, यो सोनम अर्कोको सोनम धेरै थियो, अर्को कम थियो, जसले धेरै हुन्थ्यो ऊ माथि गयो, नहुने भयो। यो त हामीले हेर्दैन होइन। के मिदा न्याम सोनम मिदा मन्याम भन्छ नि, जन्म चाहिँ मान्छेको एउटै भए पनि पुण्य चाहिँ एउटै हुँदैन, फरक फरक हुन्छ। एउटै आमाको कोखबाट जन्मेको पनि फरक फरक पुण्य हुन्छ, छोराछोरी पनि होइन, श्रीमान श्रीमती पनि उसको फरक फरक पुण्य हुन्छ। श्रीमतीको पुण्य धेरै छ भने श्रीमती अलिक सुखी राम्रो हुन्छ, श्रीमानको पुण्य छ ऊ अलिक सुखी अलिक खुसी हुन्छ होइन, दुईटैको बराबरी हुन्छ। त्यो त देखिरहने कुरो हुन्छ। तर त्यसलाई चाहिँ यो आँखाले, मैले चाहिँ यो आँखालाई के भन्छ, भौतिक आँखालाई चाहिँ छट्टा रेला गरेर गोलबेडाको आँखा भन्छ कि, गोलबेडाको आँखाले चाहिँ देख्दैन। यसले देखेको विश्वास गरेर त फेरि धोका पनि हुन्छ तपाईँलाई।
जस्तो यसले त कहिलेकाहीँ जस्तो पहिले रोग जन्डिस रोग लागेको मान्छेले हिमाल पनि पहिले देख्छ नि त, पहिलो हो त हिमाल त सेतो हो, अनि यसले देखेको त विश्वास गर्नु भएन। कसले देख्नु भन्दा भित्र हिसी घिचे विस्डम आयो, प्रज्ञाको आँखाले हेर्नु, त्यसपछि तपाईँले एकदम ग्यारेन्टी दिन्छ क्या। हो यो कुरा चाहिँ बुझ्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामीले यो कुरा बुझ्यो भने तपाईँले चाहिँ अनि अब यो सोनम साक्षी गर्नु, त्यसैले पुण्य चाहिँ सञ्चय गर्ने। पुण्य सञ्चय गर्नु लागि अहिले के के हो त भन्दाखेरि मान्य चाहिँ हामी ह्याङला धुम्बा भन्छ नि, ह्याङला धुम्बा भनेको चाहिँ अहिले सप्त पूजा भन्छ, सप्ताङ्गी पूजा भन्छ नि। त्यो अहिले जुन ढोक्ने, पहिलो चाहिँ ढोक्ने होइन, ढोक गर्दाखेरि त्यसले पनि पुण्य आर्जन हुन्छ। त्यसपछि चढाउने, पूजा गर्ने, त्यो भनेको अहिले जल चढाउने, अहिले बत्ती बाल्ने, अरू प्रसाद चढाउने, खाना चढाउने, जे पनि चढाउने, दान गर्ने, सबै त्योबाट चाहिँ पुण्य आर्जन हुन्छ। अनि त्यसपछि जेसो हिराङ भनेको चाहिँ त्यसलाई चाहिँ अब के भन्छ, प्रसन्नता प्रकट गर्ने। अरूले काम गरे पनि ओहो राम्रो गरेछ है भनेर त्यति जेसो हिरा मात्रै गरे पनि आफूले पनि पुण्य एउटै पाउँछ भने चाहिँ हामी चाहिँ कहिले कहिले अरूले राम्रो गरे भने आफूले डाहा पो हुन्छ, अरे कस्तो कस्तो अलि त्यो भन्दा अरूले राम्रो गरे भने त्यसलाई राम्रो ओहो राम्रो गरेछ है, त्यस्तो राम्रो होस् है भन्यो भने उसले गरेको पुण्य आफूले पनि पाउँछ क्या। अनि त्यस्तो सजिलो काम किन नगर्ने? डाहा गर्नुको साथ बरु ओहो राम्रो होइन, रिजोइस भन्छ नि होइन, होइन। त्यस कारणले गर्दाखेरि हो यो चाहिँ अनि अनि त्यसपछि दिक्पा अनि छापा भनेको अब प्रायश्चित गर्ने, आफूले अकुशल कर्महरू सञ्चय गरेछ भने त्यसलाई प्रायश्चित गर्ने होइन।
मलाई के सुनिल श्रेष्ठ सरको नम्बर पठाइदेऊ न।
त्यसपछि गएर तपाईँको बुद्धलाई चाहिँ क्षमा देशनाको लागि अनुरोध गर्ने, बुद्ध चाहिँ महापरिनिर्वाण नहोस् भनेर अनुरोध गर्ने।
सुनिल श्रेष्ठ सरको नम्बर पर्सनलमा मेसेज गरिदेऊ न।
त्यसपछि हामीले अन्त्यमा पुण्य आर्जन गरेको चाहिँ मलम भन्छ नि, मह गर्ने होइन, यो चाहिँ परिणामना गर्ने हो।
आइडीमा होइन है, मेसेज।
यो यिनीहरू चाहिँ साक्षी गर्ने अर्थात् पुण्य सञ्चय गर्नेको चाहिँ कार्यहरू त्यो चाहिँ हामीले गरिरहन्छ। त्यस कारणले तपाईँ हामी भोलि बिहान पुगे बित्तिकै ट्याक्कै पानी जल चढाउने, जल चढाएपछि अनि त्यहाँपछि ढोक्ने होइन, ढोक्दाखेरि पनि अनि फेरि प्रायश्चित गर्दाखेरि दिक्पसावाला खेचो सुन भन्छ, तिनवटा कुरा पुग्नुपर्छ। त्यो पहिले ढोक्दै मात्रै पाप प्रायश्चित हुँदैन, तिनवटा कुरा पुग्नुपर्छ त्यहाँ पनि। त्यहाँ चाहिँ के भन्दाखेरि जस्तो मैले आज जानेर या नजानेर एउटा पाप गरेँ, पाप त गरेँ र मैले जानेर पनि गरेँ नजानेर पनि गरेँ, किन मेरो बाँधेर मनले मलाई बस्नु दिएन होइन, मैले गरेँ र मैले त्यसलाई त पाप देशना गर्नु पर्यो। अब पाप देशना चाहिँ ठुल्ठुलो पाप त देशना हुँदैन, त्यसलाई भोग्नै पर्छ, तर सानसानो पापहरू चाहिँ अब देशना पनि गर्न सकिन्छ। अब पाप देशना कसरी, कसरी साक्षी गर्ने भन्दाखेरि पहिलो कुरा चाहिँ झोपा भन्छ। झोपा भनेको प्रायश्चित गर्नु पर्यो। ओहो आज मैले जानी या अनजानीमा त्यस्तो खालको गल्ती गरेँ, है त्यो त्यस्तो गर्नु हुँदैन थियो, ओहो साह्रै ठुलो गल्ती भयो, त्यसले त चाहिँ मैले गरेँ, अब त्यसमा मेरो पश्चाताप छ भनेर त्यसलाई पहिला पश्चाताप गर्नु पर्यो होइन, झोपा। त्यसपछि अब त्यसलाई चाहिँ मैले ओहो मैले त्यसलाई पाप देशना स्यापा गर्नु पर्यो, मैले त्यसलाई त म पाप देशना गर्छु, मैले त्यो अघि गरेको चाहिँ मैले जानेर अन्जानमा गरेको त्यो पापलाई मैले देशना गरिहालेँ होइन। अनि त्यसपछि फेरि पछि चाहिँ धम्जा गर्नु पर्यो, फेरि म त्यस्तो दोहोऱ्याउने छैन है भनेर प्रतिज्ञा गर्नु पर्यो। त्यस कारणले पहिला पश्चाताप गर्नु पर्यो, त्यसपछि प्रायश्चित गर्नु पर्यो, त्यसपछि प्रतिज्ञा गर्नु पर्यो, अनि मात्रै पाप देशना हुन्छ। फेरि ढोक्दैमा पनि पाप देशना हुँदैन, त्यो चाहिँ कुरा बुझ्नुपर्छ तपाईँले होइन। त्यो यो तिनवटा कुरा बुझ्नु, पहिला प्रायश्चित गर्नु पर्यो, त्यसपछि के भन्छ होइन, पहिला पश्चाताप गर्नु पर्यो, त्यसपछि प्रायश्चित गर्नु पर्यो, अनि त्यसपछि अन्तिममा प्रतिज्ञा गर्नु पर्यो होइन। स्यापा पहिला झोपा गर्ने, त्यहाँ स्यापा गर्ने, अनि धम्जा गर्ने, यो तिनवटा कुरा। त्यस कारणले गर्दाखेरि यो गऱ्यो भने चाहिँ अनि पुण्य चाहिँ राम्रो हुन्छ। अब पाप पनि कहिलेकाहीँ के छ भने आज गरेको पाप चाहिँ सकेसम्म अहिले गरे एकछिनबाट थाहा भयो भने त्यहाँ कहाँ छ ढोकेर त्यो गरिहाल्दा राम्रो, किन त्यो जति राख्यो त्यो झन् बढ्दै जान्छ कि होइन, त्यो पाप बढ्दै जान्छ। त्योभन्दा बरु जति सक्दो चाँडो पाप प्रायश्चित गरिहाल्नेपट्टि लाग्नुहोस्। त्यस कारणले बिहान बिहान हामी उठेको बित्तिकै सकेसम्म जल चढाउने, बत्ती बाल्ने होइन, अनि त्यसपछि गएर ढोक्ने, यो सबै धुप बाल्ने होइन, त्यसरी चाहिँ गर्नुपर्छ। यो खास चाहिँ यो पुण्य आर्जन गर्ने। तपाईँ यसो हेर्नुहोस् त, जसको घरमा यो बिहान पानी नक्टै घना चढाउँछ, त्यसपछि गएर धुप बाल्छ, बत्ती बाल्छ, ढोक गर्छ, त्यो घरमा खाना लाउनु त त्यति आवश्यक त्यो अनिकाल चाहिँ लाग्दैन है। तपाईँले यसो हेर्नुहोस् त, तपाईँलाई हेर्नु राम्रोसँग हेर्नुहोस् त, त्यति चाहिँ नछोडे पनि त्यो अनिकाल चाहिँ लाग्दैन। जस्तो सुकै भयो भने त्यो घरमा दुई चार भात चाहिँ चुक्दैन। अब ठुल्ठुलो महल नहोला, हिरामती नहोला, त्यो बेग्लै कुरो, त्यो त फेरि पुण्य हुनुपर्छ, तर यो दुई चार भात चाहिँ चुक्दैन। त्यही कारणले यो चाहिँ यस्तो हो। त्यही कारणले यो पुण्य आर्जन गर्ने चिज हो। त्यसै गरिकन अब हुन त त्यहाँ त पानीको सट्टा अरू हिरा मोती सुन चाँदी चढाउँछ, अब हामीसँग त्यो त सक्दैन। पानी चढाउँदा केही लोभ पनि हुँदैन, सजिलो पनि हुन्छ। त्यो भएर त्यो विधि एउटा उपाय गरेको थियो। त्यसले गर्दाखेरि यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुभयो भने यसरी पुण्य सञ्चय हुन्छ। तर पुण्य छैन, अघि भने नि, पुण्य छैन भने तपाईँले पद पनि पाउँदैन, आयु लामो पनि हुँदैन, चाहिँ निरोगी पनि हुँदैन, सम्पन्न पनि हुँदैन, सहज केही हुँदैन। पुण्य छ भने त्यो मान्छे ठुलो पदको पनि हुन्छ, धनी पनि हुन्छ, अनि के अरे उसले चिताएको पनि पुग्छ, खुसी पनि हुन्छ, लामो आयु पनि हुन्छ, निरोगी पनि हुन्छ। पुरा पुण्य सोनम। सोनम पनि के भयो? दुई हिसे के भन्छ, सोनम के सक्दा हिसे के भन्छ, दुई थरीको पुण्य। पहिला पुण्य सम्भार सञ्चय गर्नु पर्यो, त्यसपछि ज्ञान सम्भार सञ्चय, बुद्धत्व प्राप्त। कारण पहिलो चाहिँ पुण्य सम्भार हो। त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ बुझ्यो भने अनि मात्रै यो गर्नु जाँगर आउँछ, नभए त के हो के हो गर्दा खालि त्यो काम गर्छ गर्छ, मरि मरि खर्च, रात दिन गरेर खर्च, केही हुँदैन। उता पुण्य झन् झन् क्षय गरेर झन् झन् सकेर लास्टमा चाहिँ के भन्छ उठी बासै हुने भइसक्यो, उता छोड्दैन अज्ञानता। त्यस कारणले त्यो भएर पहिला पहिला हाम्रो गाउँघरमातिर चाहिँ के थियो भने बुढोपाकाले के भन्थ्यो भन्दाखेरि घरमा चाहिँ भुटन छैन। पहिला पहिला त भुटन भनेको अहिले जस्तो यो के के हुँदैन थियो नि, तोरीको तेल र घिउ हुन्थ्यो नि त, अझै घिउ हुन्थ्यो त्यो। अनि घिउ चाहिँ यति मात्र छ भने नखानु भन्छ, त्यो चाहिँ बत्ती बाल्नु भन्छ। त्यो खायो भने त के त्यो के बाहिर जान्छ, सक्यो भने त्यो मल बाहिर जान्छ होइन। त्यो चाहिँ माथि चढायो भने चाहिँ पुण्य हुन्छ, पुण्य हुन्छ फेरि वृद्धि हुन्छ भने क्या मतलब। घरमा चाहिँ यत्रो भुटुन छ, खानु पनि छैन भने त्यो त कप्पै नखानु बरु ऊ माथि चढाउनु भन्छ क्या। भनेको त्यो पुण्य कमाउनु भनेको नि त। पहिला पहिला त्यसो भन्थ्यो क्या, घरमा साह्रै गाह्रो भयो, भुटन पनि छैन, यति पनि छैन भने तिउनमा हालेर नखानु, तिउन त एक दिन बरु त्यतिकै पानी हालेर यसो नुन हालेर खाँदा पनि भयो नि त होइन। अहिले त हामी खास गर्ने घिउ तेल खाएर मोटो भएर भएको हो, त्यो नखाने पनि हुने कुरो हो। त्यस कारणले अब कुरो चाहिँ त्यस्तो हो। त्यस कारणले त्यो पहिला पहिला त्यस्तो, अब अहिले त्यस्तो चलनहरू हराइसक्यो। त्यो भनेको पुण्य सञ्चय गर्ने सोनम साक भन्छ नि, सोनम साक। त्यस कारणले सम्भवतः मैले अब यो सबै अब अघि सुरु गुरु रिम्पोछेको जीवनी पनि संक्षिप्त छुएँ, त्यसपछि गएर तपाईँको अब ध्यान विधि पनि संक्षिप्त छुएँ, अब उत्पन्न विधि केरिम र जोखरिम भन्छ, उत्पन्न विधि र सम्पन्न विधि पनि अब थोरै छुएँ, अनि त्यसपछि गएर तपाईँको अब पुण्यको पनि थोरै छुएँ, चार सम्प्रदायको पनि थोरै छुएँ। अब यति जानकारी गर्दा तपाईँहरूले बुझिराख्दा हुन्छ। अब योभन्दा धेरै चाहिँ त्यही विषयमा स्पेसलिस्ट भन्छ नि, अहिले हामी जस्तो भने माथि गएपछि विशेषज्ञ बन्ने भने त्यहीमा एउटामा लागेर अझै खोज नीति अनुसन्धान गर्दा अझै तपाईँको राम्रो हुन्छ होइन। त्यसको लागि चाहिँ एउटा विषय सब्जेक्ट होइन, साइन्समा लाग्ने कि यता केमा लाग्ने होइन, अब कमर्समा लाग्ने कि म्यानेजमेन्टमा लाग्ने, त्यो हुन्छ नि, त्यो जस्तै गरेर अब यो कुनमा लाग्ने, तपाईँ छाङदेरमा लाग्ने छाङदेरमा लाग्ने, जुनमा लाग्यो नि कुरो त माथि नै पुग्ने हो होइन। जहाँ लाग्यो नि धारे परम्पराको लाग्यो नि बुद्ध र निर्वाणै हो। छाङदेर अब नीति जे भने पनि त्यो सबै माथि नै हो। तर बाटो त्यो भनेको सगरमाथा चढ्ने कोही उता तिब्बतबाट चढ्छ, कोही नेपालपट्टिबाट चढ्छ, चढ्ने मात्रै टुप्पामा पनि पुग्दैन, त्यो जताबाट चढ्यो पनि त्यसको समस्या छैन। चढ्नु चाहिँ नलडिकन चढ्नु है, त्यो लडेर चढ्यो भने सक्छ। अझै गुह्य तन्त्र त कस्तो भन्दाखेरि तपाईँको महायान र सूत्रयान र तन्त्रयान भन्छ क्या, भनेको दो ढङ्गा हुन्छ। सूत्रयान चाहिँ कस्तो भन्दाखेरि अलि लामो बाटो घुमाउरो भयो, जस्तो काठमाडौँ जाने भने यताबाट माथि मुङलिङ माथि यता यता घुमेर जाने माथि अलिक ठुलो छ नि, रोड पनि छ, छोटो अलि यता यता अघि हामी आएको जस्तै यता यो माथि यो के भन्छ हेटौँडाबाट माथिको त्यो जाने बाटो पनि सानो छ, त्यो डेन्जर छ, त्यो जे पनि हुनसक्छ त्यहाँ होइन, त्यो डेन्जर ठाउँ हो। त्यस कारण तन्त्रयान भनेको चाहिँ तर छिटो त पुग्यो, द्रुत मार्ग त हो नि। तर त्यो भनेको अझै के भन्छ भन्दाखेरि एउटा यो के भन्छ पाइपभित्र चाहिँ सर्प छिर्ने जस्तो हो क्या, त्यो सूत्रयान भनेको पाइपभित्र सर्प छिरेपछि यता ब्याक आउँछ, त्यो उतै निस्केर जानुपर्छ क्या त्यो हो, त्यस्तै हो त्यो। त्यहाँ त्यो भनेको मतलब त्यो तन्त्रयानको अभ्यासमा गएपछि राम्रो गऱ्यो भने सिधै माथि, होइन भने तलै सिधै तलै पुग्छ भनेर त्यस्तो। त्यो त अन अभ्यास हो, त्यो खेलाची होइन। गुह्य भनेको त्यही भएर साँगा धोजे थेपा हुन्छ नि, गुह्य भद्र तन्त्र भनेको त्यो त एकदम गोप्य तरिकाले त्यो अति गहन भनेको मतलब जसले पहिला चाहिँ निर्वाणको अहिले हामी जान्छ अझै त्यो माथि गयो भने के उछुमु के बुद्धिङ के उछुमु भन्ने हुन्छ क्या। त्यो भनेको अधम पुरुष, मध्यम पुरुष, उत्तम पुरुष, अनि त्यसपछि धूर्त मार्ग यसरी माथि जाने हो क्या। अन्त अधम पुरुष भनेको जसले चाहिँ म यो के भन्छ दुर्गति लोक भनेको चाहिँ यो पशु लोक यत्र नर्कलोक तैर लोकमा चाहिँ नजन्मियोस्, म चाहिँ मनुष्यमै जन्मियोस् अथवा माथि सुगति लोकमा जन्मियोस् भन्ने चाहना राख्ने चाहिँ निम्न पुरुष, अधम पुरुष पनि भन्छ। अनि के भन्छ अधम पुरुष, मध्यम पुरुष। मध्यम पुरुष चाहिँ जसले चाहिँ ओहो म चाहिँ यो संसारको दुःखबाट चाहिँ निर्वाण प्राप्त गर्ने, अर्हत प्राप्त गर्ने सोच राख्छ, त्यो चाहिँ अधम पुरुष। उत्तम पुरुष भने चाहिँ ओहो म मात्रै निर्वाण प्राप्त गरेर हुँदैन, मेरा आमा समानको प्राणीहरू विनाशित दुःख पाइरहेको छ, त्यसले गर्दाखेरि चाहिँ म चाहिँ माथि अझै बोधिचित्त उत्पादन गरेर म चाहिँ त्यसको प्राणीको हितको लागि चाहिँ म काम गर्छु भनेर बोधिचित्त चाहिँ उत्तम पुरुष। अनि त्यति गर्दा पनि बोधिसत्वहरूले चाहिँ जस्तो अब तपाईँलाई खानु पुगेन, लाउनु पुगेन, यो भएन त्यो भएन, सबै त दिनु सक्यो, तर पनि त्यो मनमा भएको दुःख त लिनु सकेन नि। त्यस कारण ओहो, त्यसको लागि त म त चाँडै बुद्ध पुरानो एकै जोनीमा चाहिँ सेची लुची ला सुन्छु धुजी म वज्रधाराको चाहिँ मैले एकै जन्ममा चाहिँ प्राप्त गर्नुपर्ने छ। त्यो सबै मेरो आमाको चाहिँ त्यस्तो खालको दुःख चाहिँ मैले सम्बोधन गर्नुको लागि त त्यसको लागि म चाहिँ गुह्य तन्त्रको अभ्यास गरेर जान्छु भनेर माथि जाने हो नि त। तर यहाँ त अब अहिले एकदम सजिलो जस्तो गुह्य तन्त्रको कुरा छ, त्यो त धेरै माथि हो। गुह्य तन्त्र नर्मली जाम्बा त्यही कुरा गर्दैन, र एकदम गहन साधकहरूले गर्ने हो। त्यो भेरी नजर भन्छ के, एकदम हेर्दा साधारण देखिने तर अभ्यास भित्रभित्र गर्ने हो, बाहिर मान्छेलाई देखाउने, मैले अभ्यास गर्छ भने सबैलाई देखाएर हिँड्ने होइन। त्यो एकदम थाहा हेर्दा केही नभए तर गरिरहेको त्यस्तो हो। त्यस कारणले गर्दाखेरि अब यो कुराहरू त्यस्तो हो। त्यसले गर्दाखेरि तपाईँहरू पनि अब अरू धेरै नभए पनि आजको तपाईँहरूले चाहिँ के चिन्नुहोस् भने चाहिँ मेरो अनुरोध चाहिँ अब संक्षिप्तमा यसको सारांशमा मैले ल्याउँदा त्रिरत्नलाई चिन्नुहोस्, त्रिरत्नलाई किन शरणमा जाने थाहा पाउनुहोस्। जहिले पनि प्रश्न गरिराख्नुहोस्, म कहाँबाट आएँ, म को हुँ र म कहाँ जाँदैछु। त्यसपछि गएर के भन्छ त्यो शरणमा पनि त्रिरत्न बाहिरको र भित्रको चिन्नुहोस् होइन। त्यसपछि गएर अनि त्यसपछि अब ध्यान गर्ने विधि, अहिले सामान्य ध्यान विधि गर्ने चाहिँ भोलि नैदेखि तपाईँहरूले लागू गर्नुहोस्। त्यो चाहिँ केही नभए पनि त्यो मन चाहिँ अलिकति शान्त हुन्छ। त्यसरी दिनभरि सुरु गर्दै गएपछि त्यो मनलाई पोजिटिभ ल्याउनु काम लाग्छ त्यसले होइन। त्यसको अघि भने जस्तो सुरुदेखि सोध्ने चाहिँ दिनभरि म राम्रो गर्छु, अरूलाई राम्रो गर्छु मात्रै सोध्नुहोस्। शत्रुलाई पनि सम्झिँदाखेरि राम्रो हो बिचरा, उसले नजाने जस्तो ऊ पनि बिचरा हो नि त, किन ऊ पनि बसमा पऱ्यो नि त, त्रिविश्व क्लेशमा बसमा परेको उसले नराम्रो गरेर त ऊ पनि स्वतन्त्र छैन नि त बिचरा, ठिक छ होइन। त्यसरी सोच्नु सक्नु पऱ्यो। त्यति गरेर आफ्नो मनलाई आनन्द हुन्छ। नभए त्यसलाई कसरी ठिक पार्नु, त्यो झन् झन् अब त्यो रिस उठ्नु भनेको चाहिँ कस्तो हुन्छ, बुद्धले एउटा उदाहरणको लागि चाहिँ मैले तपाईँलाई रिसाएर ल, तपाईँ ऊ घरमा बसेर त मैले तपाईँलाई सरापेँ रिसाएँ, त्यसले के तपाईँले सुन्दैन, तपाईँलाई त आफ्नो तपाईँ आफ्नो तालले खाएर आनन्द हाँसिरहेको हुन्छ, तर मेरो मन चाहिँ दुखेर मेरो पाप पनि कमाइरहेको हुन्छ। त्यो भनेको त मैले के भने तपाईँलाई यसरी चाहिँ एउटा तातो तातेको फलाम चाहिँ यसरी समातेर तपाईँलाई हान्नु जस्तो हो। हात तपाईँलाई लाग्छ लाग्दैन, मेरो हात त डढेर गइसक्यो होइन। त्यस्तै हो, रिस भनेको त्यस्तो हो क्या त्यो खासमा। तर होइन अब हामी मूर्ख हुन्छ, अनि अब अज्ञानताको कारणले अनि त्यस्तो गरिरहेको हुन्छ क्या। अब मान्छे कहाँ छ त्यसले सुन्नु दिएको, यहाँबाट सराप्छ यहाँबाट रिस भने गरेर के हुन्छ, त्यो भनेको त यहाँ मच्छर आयो हाल्यो, अब मेरो घरबाट मच्छर लाग्छ, अरू मेरो घरमा लाग्छ के लाग्छ, त्यस्तो। त्यस कारणले गर्दाखेरि यो चिज चाहिँ त्यस्तो। त्यो बुझ्यो भने चाहिँ अब त्यसको लागि बुझ्नको लागि चाहिँ अहिले हामीले यसरी बुझ्दैन, त्यसले ध्यानै गर्नु, ध्यानै गर्दै गएर अनि अघि भने आफ्नो मनको स्वभाव चिन्यो र मनले के गर्दो रहेछ हेऱ्यो भने एकदम हाँस उठ्छ। अनि तपाईँ एकदम एक्लै हाँस्छ, कहिले कहिले धेरै ठुलो साधकहरू त एक्लै हाँसेर बस्छ क्या। त्यो भनेको मतलब यसो बाहिरबाट हेर्दा के यो त खुसी क्या हो भन्ने जस्तो हुन्छ क्या, तर होइन, त्यो ठुलो अध्ययन गहन न्याम्लेमा भन्छ नि अभ्यासकर्ताहरू त त्यस्तो हुन्छ, किनभने विचित्र देखिरहेको हुन्छ हामीले होइन, बाहिरबाट त यो त एक्लै बसेर हाँसिरहेको छ, तर त्यो ध्यानबाट त्यस्तो देख्दाखेरि हाँस उठ्छ नि त। त्यसले गर्दाखेरि यो चिज चाहिँ त्यस्तो आफ्नो त्यो भनेको मनको स्वभाव आफ्नो, किन यो बाँदर जस्तो मन चाहिँ उठ्ने कसरी यसले के के गर्छ, यता हेऱ्यो भने अचम्महरू गर्छ क्या यसले यसो हेऱ्यो भने त होइन। त्यसो त्यसले गर्दाखेरि त्यो ध्यानको विधिहरू पनि तपाईँले लागू गर्दा चाहिँ राम्रो हुन्छ। तपाईँको मनको रोग निको पार्ने भने यही मात्रै उपाय छ, अरू उपाय छैन। त्यसले गर्दाखेरि तपाईँहरू पनि अबको जीवनमा त्यसरी अगाडि बढ्नुहोस्। र मलाई प्रदान गरेको समय पनि 2 घन्टा हो, 1 घन्टा 57 मिनट भयो। त्यस कारणले गर्दाखेरि अब मैले धेरै कुराहरू नराखिकन अब आज अब मैले यसलाई प्रवचनै भन्दा पनि मैले आफूले जानेका आफूले बुझेका कुराहरू मैले तपाईँहरूलाई खालि सेयर गरेको मात्रै हो। त्यसमा तपाईँहरूलाई राम्रो लागेको चाहिँ लिनुहोस्, नराम्रो लागेको अघि भन्छु कानबाट उता त्यो लिनुपर्छ भन्ने छैन होइन। तपाईँलाई राम्रो लागे लिनुहोस्, नराम्रो लागे छोडिदिनुहोस्। फेरि के भन्छ अब भन्दाखेरि के हेतुले भन्दा पनि बुझ्नेले केले बुझ्यो भन्ने पनि कुरो हुन्छ। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ फेरि कस्तो बुझ्छ भन्दाखेरि यो पुण्य फरक हुँदा पनि फरक देख्छ भन्ने चाहिँ कस्तो हुन्छ, बुझाइ पनि त्यस्तो हुन्छ। उदाहरणको लागि म तपाईँलाई एउटा भन्छु, हामीले पानी चढाउँछ नि बिहान 7 वटा, त्यो पानी चढाउँदाखेरि त्यो पुण्य अनुसार फरक देख्छ भन्ने कारण चाहिँ त्यहाँ के देख्यो भन्दाखेरि प्रेतहरूले चाहिँ त्यो पानी, हामीले चाहिँ पानी जल देख्छौँ, पानी देख्छौँ, प्रेतहरूले चाहिँ त्यो रगत र पिप देख्छ।
देवताहरूले चाहिँ अमृत देख्छ क्या। अब फरक भन्दा किन भन्दा देवताको पुण्य अलिक बढी भयो, उसले अमृत देख्यो, हाम्रो पुण्य अलिक ठिकै भयो पानी देख्यो, हाम्रोभन्दा तल पुण्य प्रेतले भयो उसले रगत र पिप देख्यो। त्यस कारण त्यस्तै अब सुन्ने पनि त्यस्तो फरक सुन्न सक्छ। अनि त्यस कारणले अब तपाईँहरूलाई सारमा भन्यो भने राम्रो लाग्यो तपाईँले ग्रहण गर्नु, नराम्रो लागेन तपाईँलाई यहीँ राखेर जाँदा हुन्छ होइन। मैले फेरि फिर्ता लगाएर गएको थिएँ होइन, होइन काम लाग्छ भने तपाईँहरूले राख्नुहोस्। यति भन्दै तपाईँहरूको अझै पनि यो राम्रो प्रयास छ। तपाईँहरू यो समितिहरू गुम्बाबाट जति यसरी एउटा प्रयास गर्नुभएको छ, मान्छे धेर थोरको कुरा होइन, मान्छे धेर थोर क्वान्टिटी भन्दा पनि क्वालिटी ठुलो कुरो होइन, गुणात्मक सङ्ख्यात्मक भन्दा पनि गुणात्मक राम्रो हो। त्यस कारणले तपाईँहरूले एउटा जमर्को यस्तो ठाउँमा चाहिँ अघि नै भने तपाईँको सुरुमा यहाँ 52 सालदेखि हिँड्दा केही थिएन, यति नै गर्नुभएको छ, राम्रो प्रयास हो। तपाईँहरू अग्रजहरू अझै बुवाहरू आमाहरू तपाईँहरू अगाडिको बल गरेर यहाँ आएको हो। अहिलेको अब युवाहरूले पनि त्यसलाई हाइस्टेम होइस्टेम गर्दै अब भावी सन्ततिलाई चाहिँ त्यसरी दिनेपट्टि तपाईँहरू लाग्नुहोस्। बच्चालाई खाना लाउन आधुनिक शिक्षा मात्रै दिएर पुग्दैन, आफ्नो धर्म संस्कार र भाषाको पनि राम्रो ज्ञान दिनुहोस्, सभ्य राम्रो मान्छे बनाउनुहोस्, मान्छे र राम्रो मान्छे बनाउनुहोस् होइन। मान्छे त बनाइयो, सबैलाई दुःख दिने र सबैको लुट्ने खालको एउटा बनायो भने त काम छैन नि त होइन। त्यसले गर्दा त्यस्तो खालकोमा तपाईँहरू जोड दिनुहोस् भन्दै मेरो चाहिँ अनुरोध छ। र अन्तिममा अब हामी परिणाममा गरौँ। म अब अघि भने हामीले सुरुमा चित्त उत्पादन गऱ्यौँ, अब मूल प्रवचन सुन्ने पनि गर्ने भन्ने पनि भइहाल्यो। अब लास्टमा चाहिँ अब यो चाहिँ पुण्य अनुमोदन गर्ने, त्यो भनेको के त भन्दाखेरि पहिला चाहिँ हामीले जस्तो पुण्य चाहिँ के भन्छ चित्त उत्पादन भनेको चाहिँ मैले अब यस्तो व्यवसाय गर्छु अनि यसरी गर्छु भनेर पहिला हामी सोध्छौँ नि, म एउटा रेस्टुरेन्ट थाप्छु, यसको लागि म यति लगानी गर्छु, त्यसको लागि टेबल कुर्सी यसरी किन्छु, यति भाडा किन्छु अनि यसरी खाना बेचेर यसरी कमाउँछु सोच्ने चाहिँ चित्त उत्पादन। त्यसपछि रेस्टुरेन्ट सामान गयो, किन्यो, एउटा कोठा लियो, भाडा गरेर बेच्यो, त्यो चाहिँ मूल कार्य हो। अब त्योबाट कमाएको पैसा चाहिँ के गर्ने? त्यहीँ टेबलमा राख्यो, त्यहीँ राख्यो भने त तपाईँलाई लुट्न सक्छ, हराउन सक्छ, आगो लाग्यो भने डढेर जान सक्छ। त्यसलाई टक्क लगेर ब्याङ्कमा सेभ गरिहाल्यो भने के हुन्छ? त्यसो त यता लुटे पनि आगो लाग्यो भने हट्दैन। हो त्यस्तै पुण्य पनि अनुमोदन गरेपछि अनि त्यो सुन्दैन। नभए भने अहिले यत्रो गरी पुण्य कमायो, एकछिनबाट रिस उठ्यो नि त्यो तिर्ने, अनि के हुन्छ? कल्चर हामीले सुन्नु सक्छ के चाहिँ चिल्ला नेवा के चाहिँ खौन्डो नेवा छ भनेको तिनै तीन असङ्ख्य कल्पमा सञ्चय गरेको पुण्य पनि एकै रिसले चाहिँ आगो लाग्यो भनेको मतलब त्यो चाहिँ उदाहरणको लागि फेरि यसो सम्झेर ओहो त्यत्रो तीन कल्प सञ्चय गरेको पुण्य पनि एउटै सक्यो खतम आएर हामीले कहिले नहुन्छ। त्यसो होइन, त्यसो भनेको तपाईँले पैसा चाहिँ कमाएर घरभित्र चाङ लगाउँदै राखेर जतिसुकै राख्यो भने एक दिन आगो माचिसको काँटी अड्दै सक्क आगो लागेको छ जलेर जाँदैन, जान्छ नि। त्यो पैसालाई अलिक ब्याङ्कमा टक्क सेभ गर्दा त यता घरै आगो लाग्यो के हुने हो। त्यस्तै पुण्य पनि त्यस्तै हो, त्यो उता सञ्चय गर्नु। त्यस कारणले पुण्य कमाएर चाहिँ छिटो छिटो मुवा गरिहाल्नु, रिस उठ्नु र लोभ लाग्नु र डाहा हुनुभन्दा अगाडि छिटो उता गरिहाल्नु, त्यो ब्याङ्कमा हालिहाल्नु त्यो, हो त्यस्तो है। Jambel Pawo Chitara Kemba Ta Kuntu Sangpo Teyan Teshin Teta Kunge Jesu Dalo Ji Gyawa Teta Tamje Rabdo Ngo Dusum Shakpe Gyawa Tamje Ngo Kama Chopa Ngo Ba Da Ye Yewe Zawa De Gonye Sangpo Jise Rabdo Ngo Wa Ra Ki Changchu Semchu Rinpoche Ma Ke Pa Nam Ke Ke Ji Kye Pa Nyen Ba Me Ba Hong Ne Hong Do Pel Wa Ra Sho To Ni Ta Wa Rinpoche Ma To Pa Na Tok Ju Ji To Pa Nyen Ba Me Hong Ne Hong Do Pel Wa Ra Sho Dikpa Jiang Mi Sha Xin Gyawa Punzum Zokpa Se Rangye Sem Ne Yong Su Tene Sangye Tenpa Ye Karma Ra Te Ma Me Re Pi Ma Si Wa Chu Wa Ni Lam Lo Da Pi Na Bu Du Je Chu Nam Te Da Ra Da So Nam Di Tam Je Se Pa Yi Pa Pang Ten Ne Ge Ge Da Ka Da Na Da Chi Pe Na Chu Pe Si Pe Chu Le Du Wa To Wa Ra Sho.